अहिले हालैमा आसाममा एकदम चर्चामा रहेको विषय हो जिडिसी यानि गोर्खा डेभलपमेन्ट काउन्सिल। र प्रत्येक आसाममा बसोबास गर्ने गोर्खा जनताले एकदमै आवाज उठाइरहेको छ। उहाँहरूको आवाज एउटै मात्रै छ कि हामीलाई जिडिसीको हिसाब किताब चाहियो, हामीलाई अडिट चाहिन्छ भन्ने खालको जुन उहाँहरूले आवाज उठाइराख्नु भएको छ। र यस विषयमा काउन्टर दिनुभएको रहेछ हामीहरूको चराइदेउ जिल्ला समितिका आक्सुका सभापति अशोक लामाज्यूले। र उहाँले भन्नुभएको रहेछ, जति पनि फेसबुकमा या सोसियल मिडियामा हिसाब खोज्ने व्यक्ति चाहिँ मेरो अगाडि आयो भने म एकै थप्पडमा दाँत भाँचिदिन्छु भनेर भन्नुभएको रहेछ। र उहाँलाई म यहाँदेखि प्रश्न गर्नु चाहेँ, म पनि एउटा आम साधारण जनता हुँ र म पनि गोर्खा हुँ। पनि भन्नुभएको रहेछ, चेन्नई बेङ्गलोरमा बसेर तपाईँहरू हिसाब नखोज्नुहोस्, चेन्नई बेङ्गलोरमा बसेर हिसाब खोजेर हुँदैन। हामी सडकमा निक्लेर हामीले आन्दोलन गरेको छौँ, जातिको लागि हामीले माने कष्ट गरेको छौँ, खुन पसिना एक गरेको छौँ भन्नुभएको रहेछ। र म उहाँलाई, अशोक लामाजीलाई म भन्न चाहन्छु, तपाईँले मात्रै होइन, हामी सबैले गरेको छौँ। चाहे त्यो बेङ्गलोरमा बसोस्, चाहे त्यो चेन्नईमा बसोस्, त्यसले फिजिकली नगए पनि फाइनेन्सियली गोर्खालाई हेल्प गरिरहेको छ। र उहाँ चेन्नईमा बसे पनि आफ्नो घरको परिस्थितिले गर्दा बसेको, आफ्नो मौज मस्ती इन्जोय गर्नु बसेको होइन। र अर्को कुरो, यदि उहाँ चेन्नईमा त के, तपाईँको देशको जुनै कुनामा नबसोस्, यदि उहाँ आसामको हो भने उहाँलाई हिसाब खोज्ने अधिकार छ। र गोर्खा डेभलपमेन्ट काउन्सिल चेन्नई, बेङ्गलोर, दिल्ली, देशको जुनै कुनामा नबसोस् किन, यदि उहाँ आसामको हो भने उहाँको लागि पनि बनिएको हो। र म एउटै मात्रै प्रश्न गर्न चाहन्छु अशोक लामाज्यूलाई, तपाईँले जे एकै थप्पडमा मुख भत्काइदिन्छु वा दाँत भत्काइदिन्छु भन्ने खालको जुन शब्द बोल्नुभएको छ, त्यसको तपाईँले जवाब दिनुपर्छ। यदि तिमी सङ्गठनको आक्सुको यदि एउटा ब्यानरमा बसेर यदि तपाईँ यस्तो खालको कुरो गर्नुहुन्छ भने त्यो चाहिँ हामी कहिले पनि मान्दैनौँ। र हामीले पनि जातिको काम गरेको छौँ, हामी पनि सडकमा उत्रेको छौँ। प्रेम तामाङ जिडिसीको चेयरम्यान भएकोमा हाम्रो पनि हात छ, सिर्फ तपाईँको मात्रै छैन। र तपाईँलाई एउटा मात्रै प्रश्न गर्न चाहन्छु, यदि तपाईँ एकै थप्पडमा यदि दाँत भत्काउँछु भन्नुहुन्छ भने म चाहिँ रेडी छु, म चाहिँ रेडी छु। तपाईँ आउनुहोस्, मेरो दाँत भत्काउनुहोस्। म सिधा तपाईँलाई भन्दैछु, किनकि तपाईँ जस्तो नेताले गर्दाखेरि आज गोर्खा जातिको बदनाम हुन्छ। तपाईँ जस्तो नेताले गर्दाखेरि संस्था सङ्गठनमा विभाजन सृष्टि हुन्छ। र नेता कसको लागि बन्ने भन्दा त साधारण जनताको लागि नेता बन्नेको, र उहाँलाई नेता बनाउने व्यक्ति पनि साधारण जनता नै हो। र प्रश्न अहिले कसले गर्दैछ, जिडिसीको जुन हिसाब किताबको माग कसले खोज्दैछ भने साधारण जनताले मागिरहेछ। र नेता बनाउने व्यक्ति को भन्दाखेरि साधारण जनता हो। र साधारण जनताको आवाजलाई बन्द गर्ने कोसिस नगर्नुहोस्। दादागिरी टाइप त्यसको दाँत भत्काउँछु भनेर चाहिँ साधारण जनताको आवाज बन्द गर्ने कोसिस नगर्नु। सक्नुहुन्छ भने तपाईँ हिसाब दिनुहोस्। यदि तपाईँ त्यति नै भन्नुहुन्छ भने तपाईँ जिडिसीको चेयरम्यान त होइन, तपाईँ एउटा सङ्गठनको लिडर हो। सङ्गठनको यदि लिडर हो भने सङ्गठनको लिडरको हिसाबमा बस्नुहोस्। उपरेन्ची भएर तपाईँ यदि दाँत भत्काउनुहुन्छ भने तपाईँ हिसाब दिनुहोस् जिडिसीको। बस यति नै यही भन्नु चाहे। र आगन्तु र यस्तो खालको शब्द बोलेको सुन्नु नपाऊँ, त्यो म भन्न चाहन्छु। र आसाममा बसोबास गर्ने गोर्खे दाजुभाइलाई म एउटै मात्रै अनुरोध गर्न चाहन्छु, यस्तो खालको नेता हामीलाई चाहिँदैन। यस्तो खालको नेताले यदि यस्तो खालको शब्द बोल्छ भने त्यसको विरुद्ध हामी सबै मिलेर गर्नुपर्छ र गोर्खा जातिको उत्थानको लागि हामीले काम गर्नुपर्छ। र यस्तो नेताले गोर्खा जातिको काम गर्छ जस्तै साह्रै मलाई लागेन। धन्यवाद र जय गोर्खा।